आदरणीय राजु दाई हुनुहुन्छ, राजु सिङ दाई एउटा सङ्गीतको शिखर राजु दाई हुनुहुन्छ। उहाँ पनि बेलायतबाटै सङ्गीतको प्रशिक्षण लिनुभएको हो। हाम्रो धर्मराजजी भन्नुहुन्छ, राजु दाईको दुई चारवटा आशीर्वचन सुन्न मन लागेको छ। आदरणीय राजु दाई, दुई चार शब्द हजुरले व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु।
नमस्ते सबैजनालाई। यस रूपकजी मेरो एकदमै उहाँको सङ्घर्षहरू देखेको छु। उहाँ मेरो भाइ भएर पनि आज एकदमै व्यस्त समय म घडी हेरिरहेको थिएँ र एउटा गीतकार सङ्घको प्रोग्राम पनि थियो, अरू प्रोग्रामहरू पनि थियो। मेरो फेभरेट गायिका अब राधिका भण्डारीजी, पूर्णजीहरू होइन, सबै म्युजिसियनहरू। म त्यहाँ बसिरहेको थिएँ, तर मलाई आफ्नो पुरानो दिनहरू याद आएको छु। म गिटारिस्टलाई आफू पाइरहेको थिएँ होइन, त्यो बेलामा उहाँले एकदमै राम्रो बजाउनु भयो, पूर्णजी भयो, अब धर्मजीको पनि गजल सुन्न पाएँ। रूपकजीलाई चाहिँ एकदमै सुरुमा म साहित्य र सङ्गीतको एकदमै ठुलो नाता हुन्छ भन्ने मान्यता राख्छु। साहित्य बिना पनि सङ्गीत बाँच्दैन र सङ्गीत बिना पनि साहित्य बाँच्दैन जस्तो मलाई लाग्छ। त्यस कारणले सबैजनालाई मैले एकदमै गर्व गर्छु यहाँ जति पनि हुनुहुन्छ। यो माहौलको लागि रूपकजीहरूले, धर्मजीहरूले जुन पहल गर्नुभयो, म्युजिसियनहरू ज्यूहरूले एकदमै राम्रो गर्नुभयो। मलाई चाहिँ के लाग्छ भनेदेखि यो कार्यक्रमले निरन्तरता पाओस्। मेरो एकदमै राम्रो अब शिलाजी हुनुहुन्छ, रोजीजी हुनुहुन्छ, सबैजना मैले मान्यजनहरू नै हुनुहुन्छ जस्तो लाग्छ। सङ्गीतमा चाहिँ कोही पनि सिनियर जुनियर चाहिँ एजले मात्र हुन्छ, कामले चाहिँ जो पनि अहिले अब जस्टिन बिबरले भर्खरकोले पनि वर्ल्ड थर्काइरहेको छ होइन। भनेदेखि हाम्रो जावेद अख्तरज्यूले आफ्नो एउटा गजलको अब सिने सङ्गीतमा, त्यस कारणले कुनै पनि कुरा चाहिँ त्यति एजले चाहिँ कपाल फुल्दैमा चाहिँ कोही दार्शनिक हुँदैन भनेर मेरो एउटा साथीले भन्थ्यो होइन। त्यो साधना तपस्याले हुने कुरा हो। धर्मजीको गजल सुनेपछि, रूपकजीको गजल प्रस्तुति हेरेपछि मलाई पुरानो दिनहरू याद आए। किनभनेदेखि म पनि नरेन्द्र प्यासीज्यू, होमनाथ उपाध्यायज्यू र सँग मैले पनि गिटारमा साथ दिएको थिएँ घरै कबाबमा केही वर्षसम्म होइन। म लन्डनबाट फर्केपछि त्यो एउटा क्षण ज्याज म्युजिकमा बजाएँ धेरै। म लन्डन पनि पुगिरहेको थिएँ है धर्मजीले भन्दाखेरि स्कटल्यान्ड आयरल्यान्डको कुराहरू। त्यस कारणले म एकदम नेपालको भाग्यवान सङ्गीतकार हुँ। मलाई जति पनि मान्छेहरूले यहाँ पुर्याउनु भएको छ त्यसमा रूपकजीको then पनि छ जस्तो मलाई लाग्छ। किनभनेदेखि उहाँले धेरै त्रिचन्द्रको कलेजहरूमा, वाल्मीकिको गजलमा, फेरि म साहित्य चाहिँ एकदमै मन पराउँछु। त्यस कारणले एकदमै यो सम्बन्धले पनि आजको प्रोग्राममा मैले आउनु मौका दिनुभयो। मैले खास भनेको थिएँ म अनुहार देखाएर मात्र जान्छु है रूपकजी, एकछिन भयो भने आउनुहोस् भन्नुभयो, तर यो महफिलले मलाई बाँधेर राख्यो। त्यसको लागि आभार व्यक्त गर्दछु। र मलाई एकचोटि जी मेजर दिनुहोस् है, जी मेजर एकचोटि बजाइदिनुहोस्। म सानो गजल एउटा थकित यात्रीजीको दुई लाइन मात्र सुनाउँछु ल। एकदमै मैले कर्णदासजीले गाउनुभएको थियो यो गजल, एकदमै अब मेरो स्वर त राधिकाजीहरूलाई थाहा छैन।
हाम्रो सौभाग्य दाइ।
म एकदमै, मलाई साथीहरूले जिस्काउँछ कि म केटाहरूको चाहिँ रानी मुखर्जी हो भन्छ कि होइन, अलि ड्राई भोइस है मेरो। त्यो कारणले म एउटा गजल यो माहौलमा जी मेजर फोफो बजाइदिनुहोस् ल। रूपकजी एकदम हुन्छ है, सानो दुई लाइन सुनाऊ। तपाईँहरूलाई एकदमै सफलताको कामना। र यो गजल एकदमै मन पराएको गजल हो। मैले गजल कमै गरेको छु र गजल गर्नु भनेको चाहिँ श्रोताहरू पनि तयार गर्नु हो होइन। त्यसको प्रोनाउन्सिएसन अहिले गजलभन्दा पनि पजल आइरहेको जस्तो मलाई लाग्छ होइन कतिपय गजलहरू चाहिँ। त्यस कारणले गजल गाउनलाई एउटा शुद्ध भोइस पनि चाहिन्छ, त्यसको प्रोनाउन्सिएसन पनि हुनुपर्छ। मैले गुलाम अलीसँग रेशमले छोपेर रङ्गहरू राजेन थापाज्यूको गजल गर्ने मौका पाएँ। त्यो बेलामा म भर्खरै 17-18 वर्षको थिएँ होइन। मैले आशा भोसलेज्यूसँग काम गर्ने मौका पाएको छु। त्यो श्रेय सम्पूर्ण मेरो अग्रजदेखि नयाँ पुस्ता, भावी पुस्तालाई पनि जान्छ।
जसले राजु सिंहलाई कहिले पनि वेट गर्न मौका दिनु भएन होइन। अब राधिकाजीको स्वरको फ्यान हो, अहिले अगाडि मात्र भनेको होइन, उहाँले जुन प्रस्तुति गर्नुभयो त्यो सुनेर अब रोजी बहिनीहरू सबै हुनुहुन्छ होइन, शिलाजी हुनुहुन्छ। त्यस कारणले सङ्गीतलाई डुब्ने कि सङ्गीतमा डुब्ने कि सङ्गीतलाई डुबाउने भन्ने चाहिँ दुईवटा प्रश्न बिचमा अहिले द्वन्द्व चलिरहेको छ। त्यसबाट हामी बच्नुपर्छ जस्तो मलाई लाग्छ। म सानो गजल सुनाउँछु र तपाईँहरूलाई एकदमै बधाई दिन चाहन्छु। यो मेरो सम्मान होइन, नेपाली सङ्गीतकै सम्मान हो। त्यसको लागि तपाईँ आयोजकहरू सबैलाई, रूपकजीलाई बधाई दिन। सानो दुई लाइन गाउँछु ल। तिम्रो मीठो जवानीलाई ढुकी ढुकी आए, तिम्रो मीठो जवानीलाई ढुकी ढुकी आए, अरूले देख्लान् भनी, अरूले देख्लान् भनी लुकी लुकी आए, तिम्रो मीठो जवानीलाई ढुकी ढुकी आए, अरूले देख्लान् भनी, अरूले देख्लान् भनी लुकी लुकी आए, तिम्रो मीठो। मैले जीवनमा धेरै अब 1100-1200 वटा गीत गरेँ, सबै जेनेरेसनको प्यारो सङ्गीतकार बन्ने प्रयास गरिरहेको छु। तर यो लाइन मलाई एकदमै मनपर्छ। थकितजीलाई एकदमै सम्झन चाहन्छु, कर्णजीलाई सम्झन चाहन्छु। यो लाइन एकचोटि सुन्नुभयो भने एकदमै मन परेको लाइन हो। एउटा यति मात्र गाउँछु। पानी मिठो पक्कै होइन, तिर्खा मिठो रहेछ। पानी मिठो पक्कै होइन, तिर्खा मिठो रहेछ। सागरको बिचमा पनि सुकी सुकी आए, सागरको बिचमा पनि सुकी सुकी आए, तिम्रो मीठो जवानीलाई ढुकी ढुकी आए, तिम्रो मीठो जवानीलाई ढुकी ढुकी आए। धन्यवाद, एकदमै यो सम्मानको लागि धन्यवाद र तपाईँहरूलाई एकदमै निरन्तरता कामना गर्छु। पूर्णजी एकदमै यो निरन्तरता होस्, राधिकाजी है, सबै म्युजिसियनहरूलाई एकदमै बधाई छ है। Thank you very much, यो सम्मानको लागि धन्यवाद सबैलाई, नमस्ते।
आदरणीय राजु दाईप्रति हामी बहुत आभारी छौँ। हामी फेरि वाचनमा प्रवेश गर्छौँ, तर यहाँनिर मलाई धर्मराजजीले पहिले देखाउने भनिरहनु भएको छ, निरजजीको नि एउटा गजल सुन्नुपर्छ, उहाँ कतिखेर आउनुहुन्छ भनेर मलाई बार बार सोध्नुभयो। निरजजी पनि यहाँ हुनुहुन्छ हामी बिच, उहाँलाई प्राय उहाँका गजलहरू कण्ठाग्रै हुने गर्छन्। डाक्टर निरज भट्टराई, प्लिज।
यो पनि कम्पोज गर्नु खोज्यो, सुन्नु पऱ्यो कस्तो खतरा छ।
कहाँबाट सुरु गरौँ? यहाँबाट सुरु गरेर यसो घुमेर त्यहाँ पछाडिबाट यहाँसम्म सबैलाई नमस्कार, आमालाई प्रणाम। रूपकजीले के कार्यक्रम भनेर मलाई भन्नु भएन, तपाईँ आउनै पर्छ भन्नुभयो। नाताले दाई, रुचिले र साधना कर्मले साथीको आग्रह नकार्न नसकेको। आज धर्मराजजीसँग परिचय भयो मेरो, मैले नाम सुनेको थिएँ पहिला, रूपकजीले बारम्बार कुरा गरिराख्नुहुन्थ्यो। सरको नाम चाहिँ बडो इन्ट्रेस्टिङ लागेको मलाई। अलिकति म 2 मिनट समय लिन्छु। धर्मराज, धर्म सङ्कट चलिरहेको देशमा धर्मराजजी आउनुभएछ।
धन्यवाद।
12 वर्षपछि खोलो फर्किन्थ्यो, उहाँ 11 वर्षमा आउनुभएछ। धर्मराज भनेर चाहिँ यमराजलाई भनिन्छ।
हो, सही कुरा हो।
धर्म, यमराजको धर्मको रूप चाहिँ धर्मराज, मृत्युको रूप चाहिँ यमराज। उहाँ चाहिँ धर्मको रूप हुनुहुँदो रहेछ हाम्रो मित्र। सूर्य र सन्ध्याको सूर्यको सूर्यपुत्र जहाँसम्म लाग्छ मलाई जहाँसम्म सम्झिन सक्छु, गल्ती हुनसक्छ, धेरै अगाडि मैले पढेको है। यम धर्म।
हजुर
अनि कुन्तीलाई चाहिँ विश्वामित्रले, ऋषि विश्वामित्रले आशीर्वाद दिनुभएको थियो, जुन देवता सम्झिनुहुन्छ त्यो देवताबाट चाहिँ पुत्र वरण गर्न सक्ने, एउटा चाहिँ पुत्र हासिल गर्न सक्ने आशीर्वाद दिनुभएको थियो उहाँको सत्कार देखेर। त्यसरी नै कुन्तीले चाहिँ यमलाई सम्झेर चाहिँ युधिष्ठिरको जन्म भएको, त्यही भएर धर्मराज युधिष्ठिर भनेर पनि सुन्छौँ हामीले होइन। धर्मराजको प्रसङ्ग आयो आज धेरै। त्यसै गरेर इन्द्रलाई सम्झेर अर्जुनलाई जन्माएको, पवनलाई सम्झेर भीमलाई जन्माएको प्रसङ्गहरू हाम्रो पुरानो ग्रन्थहरूमा भेटिन्छ। साइन्सको विद्यार्थी म, मेडिकल स्टुडेन्ट, मुटुको सर्जन हो म। अब साहित्यतिर रुचि छ, यतातिर यो सन्दर्भ जोडे अहिले यस्तो रमाइलो लाग्यो मलाई। बाहिर बसेर पनि, यत्रो लामो समय बाहिर बसेर पनि भाषा साहित्यलाई निरन्तर माया गरिरहने, भाषा साहित्यको समीपमा रहिरहने मान्छेहरू कमै हुन्छन्। र वास्तवमा अहिलेको अवस्थामा नेपाली साहित्यमा चाहिँ यस्तै यस्तै ठाउँबाट चाहिँ राम्रा सिर्जनाहरू टिप्नुपर्ने अवस्था भइसकेको छ। नेपालमा चाहिँ गजल चाहिँ तालीको सञ्जालमा, मैले बारम्बार भनेको छु, क्ल्याप ट्र्यापमा परिरहेको अवस्था छ। ताली आएपछि गजल राम्रो भन्ने माहौल त्यो होइन।
हजुर,
शेरजङ गर्ग भन्ने एकजना हिन्दी गजलकार हुनुहुन्छ, उहाँले के भन्नुभएको छ भने, सतह के समर्थक समझदार निक्ले, सतह के समर्थक समझदार निक्ले, जो गहरे में उतरे गुनेगार निक्ले भन्नुभएको छ। हेर्नुहोस् है, हामी चाहिँ अब सतहमा बस्ने होइन कि भित्र।
क्या बात, क्या बात।
जावेद अख्तरको एउटा शेर याद आउँछ मलाई, जसको भाव यस्तो छ कि म नेपालीमा अनुवाद गरेर भन्छु त्यसलाई। तलाउको पानीमाथि कति शान्त देखिन्छ हाँस, तलाउको पानीमाथि कति शान्त देखिन्छ हाँस, पैतालाको छटपट्टि पानीमुनि हेर्नुहोस्। एउटा हाँस पानीमाथि कति शान्त देखिन्छ। यहाँ स्टेजमा बसेर गजल सुनाइराख्दा उहाँ कति आनन्दित हुनुहुन्छ, तर त्यो सिर्जना गर्दाको छटपट्टि हुटहुटी चाहिँ एउटा सिर्जना गर्ने मान्छेलाई मात्रै थाहा हुन्छ। त्यसको सम्मान चाहिँ श्रोताले पनि गर्नु जरुरी छ। र अघि दाइले भन्नुभएको थियो गजल लेख्नु वा गाउनु भनेको चाहिँ श्रोता तयार गर्नु पनि हो। र त्यो हिसाबमा चाहिँ श्रोता मित्रको रूपमा रूपकजी जस्तो मान्छे धर्मजीले पाउनु भएको रहेछ, त्यो पनि एउटा साह्रै राम्रो कुरा लाग्यो। गुणग्राही मान्छे, गुणग्राही श्रोता पाउनु भनेको आफूलाई परिष्कार गर्दै जानु हो। दाइले गजलको गीत सङ्गीतको अलिकति प्रश्न गर्नुभयो, अलिकति अप्ठ्यारो भइरहेको छ है, यसरी बसौँ है, क्वालिटी मारेर थोरै समय लिन्छु म। अलिकति मलाई भन्न मन लाग्यो, दाइ आफै आउनुभयो, दाइले यत्रो उपस्थिति यहाँ चाहिँ यत्रो सङ्गीतकार गायकहरूको माझमा दिनुभयो। नेपाली गजलमा चाहिँ धेरै खाली ठाउँहरू अहिले अब देखिराखेको अवस्था छ। रूपकजीले सुरुमा भन्नुभएको थियो उहाँ धर्मजीलाई धेरै मान्छेले चाहिँ नोटिस नगरिराखेको अवस्था छ भन्ने कुरा उहाँले आफै गर्नुभएको थियो। मलाई थाहा थिएन, मैले उहाँको नाम सुनेको थिएँ, तर मैले रचना पढ्ने मौका पनि पाएको थिइनँ। यो धर्मजी भनेर धर्मजीलाई मात्रै होइन कि हामी सबैलाई एउटा सन्दर्भ म जोड्न चाहन्छु। कस्तो हुन्छ भने नेपालमा चाहिँ गजल लेखन, गीत लेखन वा जो भनौँ न शब्द सिर्जना गर्ने मान्छेको एउटा विडम्बना छ। गुलियो कुरा धेरै भयो, थोरै अमिलो कुरा गर्छु म। जस्तै एउटा कुनै गीत बन्नको लागि सबैभन्दा पहिला के चाहिन्छ? शब्द चाहिन्छ, शब्द सिर्जना चाहिन्छ। एउटा गिलासमा तपाईँले एउटा कागतीमा गीतकार भनेर लेख्नुहोस् वा गजलकार भनेर लेख्नुहोस् र त्यो ग्लासमा, खाली ग्लासमा हाल्नुहोस्, सबभन्दा पिँधमा गएर त्यो बस्छ। त्यसपछि चाहिन्छ सङ्गीत, र त्यसपछि लेख्नुहोस् त्यसमा सङ्गीतकार भनेर लेख्नुहोस्, अर्को कागतीमा सङ्गीतकार भनेर लेख्नुहोस्, गीतकार भन्दा माथि गएर बस्छ। अनि त्यसपछि चाहिन्छ गायक, अर्को कागतीमा बिचमा टेक्निकल टर्म्स, मैले अब एरेन्जमेन्टहरूको कुरामा नजाउँ, मैले सरसर्ती भन्न खोजेको, मलाई बुझिदिनु होला, मैले अन्यथा अन्य सेन्समा भन्न खोजेको होइन। त्यसपछि अर्को कागतीमा गायक लेख्नुहोस् र त्यसलाई माथि लगेर हाल्नुहोस्। यो त गिलासभित्रको कुरा हो। सबभन्दा तल गायक गीतकार छ, त्यसमाथि सङ्गीतकार छ र सबभन्दा माथि गायक छ। यो भित्रको कुरा हो, मान्छेलाई थाहा हुँदैन, तर दुनियाँले देख्दा त ग्लासलाई उल्ट्याउनु पर्यो। सबभन्दा पहिला गायक आउँछ, ताली उसले लिएर जान्छ। त्यसपछि आउँछ सङ्गीतकार, उसले ताली लिएर जान्छ। र जबसम्म गीतकार गजलकार आउँछ त्यति बेलासम्म मान्छेलाई अमिलो मन पर्न छोडिसकेको हुन्छ।
सही कुरा हो।
र अबको अवस्थामा चाहिँ हामीले सिर्जनालाई, कुनै पनि सिर्जनालाई, चाहे सङ्गीत सिर्जना होस् वा शब्द सिर्जना होस्, त्यसलाई आफ्नो उचित मोल दिनु जरुरी छ र यसरी नै विभिन्न कार्यक्रम मार्फत चाहिँ यसलाई प्रस्फुटित गर्नु जरुरी छ जस्तो लाग्छ। म धेरै बोल्ने मान्छे होइन, रूपकजीलाई थाहा छ, तर म आज अलिकति एक्साइटेड भएँ, यसो रमाइलो लाग्यो मलाई। बाहिरबाट आएर 11-12 वर्ष बाहिर बसेर आएर यसरी सिर्जना कर्म गर्नुभएको छ, साह्रै मिठो गाउनुभयो, यहाँहरूलाई पनि धेरै धन्यवाद, बजाउनु भयो, साह्रै मिठो, साह्रै राम्रो लाग्यो। अब त्यति हामी नलेजेबल मान्छे त होइन म्युजिकमा, सुन्दा हामीलाई आनन्द लाग्यो। म चाहिँ एउटा दुई चारवटा सानसानो टुक्रा सुनाएर बिदा हुन्छु, मैले धेरै समय लिएँ। गजल म सुनाउँछु। गन्तव्य भन्नु आखिर एउटा धोका रहेछ, गन्तव्य भन्नु आखिर एउटा धोका रहेछ, अन्तिम ढोका पछि पनि अर्को ढोका रहेछ।
क्या बात, क्या बात,
गन्तव्य भन्नु आखिर एउटा धोका रहेछ, अन्तिम ढोका पछि पनि अर्को ढोका रहेछ। किस्सा आँधीलाई पछार्ने उसकै नाममा थियो, किस्सा आँधीलाई पछार्ने उसकै नाममा थियो, अन्तत जोसँग हार्यो हावाको झोका रहेछ।
क्या बात, क्या बात।
गन्तव्य भन्नु आखिर एउटा धोका रहेछ, अन्तिम ढोका पछि पनि अर्को ढोका रहेछ। जिन्दगीभर ताकिरहे तीर जसको छातीमा, जिन्दगीभर ताकिरहे तीर जसको छातीमा, छोएर हेरे मायाले पानीको फोका रहेछ। गन्तव्य भन्नु आखिर एउटा धोका रहेछ, अन्तिम ढोका पछि पनि अर्को ढोका रहेछ। दिनभर टुक्रेर साँझ आफैलाई बटुल्दा बुझिन्छ, दिनमा तपाईँ कसैको श्रीमान, कसैको श्रीमती, कसैको छोरा, कसैको बुवा, कसैको कामदार, कसैको मालिक, कसैको नोकर, कसैको हाकिम, के भनौँ, कति भागमा बाँडिने। गन्तव्य भन्नु आखिर एउटा धोका रहेछ, अन्तिम ढोका पछि पनि अर्को ढोका रहेछ। दिनभर टुक्रेर साँझ आफैलाई बटुल्दा बुझिन्छ, एउटा मान्छे वास्तवमा कतिवटा रहेछ। गन्तव्य भन्नु आखिर एउटा धोका रहेछ, अन्तिम ढोका पछि पनि अर्को ढोका रहेछ। धन्यवाद।